अघि हामी आएको थियौँ नि, यही होला मेरो कलेज जाने पछि।
हजुर। ए।
त्यही बाटो हो।
यताको लाइट फेरि फरक रहेछ यो सडक चाहिँ।
यो लाइट सडक कति स्ट्रिट स्ट्रिट फरक छ क्या। यो सरकारले गरिदिएको त हो नि। यहाँ सरकार एकदम धनी छ क्या, मान्छे ठिक ठिकै छन् होइन, सरकार एकदम धनी छ। सरकार धनी भएपछि देश विकास गर्न सजिलो हुने रहेछ भन्ने कुरा चाहिँ यहाँबाट बुझाएको छ क्या।
ओहो।
यो पोखरी त्यही अघिकै हो, यहाँ यस्तो पोखरीहरू टनाटन छ, सब आर्टिफिसियल पोखरी हो।
ए बना ए।
खाल्डो खनेर पानी भरे हो। बाटो हेर्छु नि त, एउटा धुलो छैन, आनन्द कति मजा आएको छ नि। त्यही भएर नि मैले साइकल किन्न लगाएँ। साइक्लिङ गर्दै मजाले बिदाको दिनमा त गजब हुन्छ नि।
हो।
साइकलको चाहिँ ट्र्याक छैन है?
छ, ऊ त्यो साइड साइडको ट्र्याक छ नि एउटा, त्यो साइकलको ट्र्याकै हो क्या। अब युरोप अमेरिकाभन्दा कम छ त नि यो।
छैन छैन, कति राम्रो छ।
मान्छेले भन्दा चाहिँ मलेसिया भन्छन् धेरै आएर है, डेभलप चाहिँ।
त्यही भएर हामी त्यो बिहान उताबाट यहाँ कलेज आउँदाखेरि आनन्द लाग्ने क्या। अनि यिनीहरू खानाको शौकिन एकदम।
ए।
यिनीहरूको राम्रो पार्ट भनेर जाँड रक्सी नखाने।
ए अँ।
चल्दैन नि, जाँड रक्सी नचलेपछि खाना चाहिँ अनि अनेक प्रकारको परिकार खाने क्या। अनि हामी मासु खाँदैनौँ नि प्राय, यिनीहरूको खानामा चाहिँ मासु कहिले पनि चुट्दैन।
ए।
त्यो बिहानको खानामा पनि, दिउँसोमा पनि, बेलुकाकोमा पनि। अनि खाना यस्तो मजाको खानिदिन्छ होइन।
जाँड चाहिँ कोही खाँदैन यहाँको मान्छे?
खाँदैन।
प्रायः मुस्लिमहरू खाँदैन के अरे होइन?
खाँदैन। त्यही त राम्रो।
छुट्टै रहेछ।
लाइट एउटा त्यो उसमा त्यो एउटा साथीले मेरो 6 घन्टा त्यो दिल्लीको एयरपोर्ट अब ट्रान्जिटमा पऱ्यो, टोइलेट गर्नु परेको थियो कि।
तेरे मेरे।
आहा, wow.
Yeah.
Wow, Hindi song तेरे मेरे।
Yeah.
तेरे मेरे कहानी।
आहा।
You know?
You people love Hindi songs. Yeah? Yeah?
Wow.
Wow. Oh, yeah.
Wow, wow.
मेरी तेरी मेरी।
Oh, you know song, huh?
Yeah.
तैँले त्यो तेरो एरियाको दिएको छ ट्राई गरेर।
Nepal, like India.
Like Malaysia and Brunei.
Oh, same, huh?
Yeah, it's neighboring country, neighbors.
Oh, yeah.
So religion, culture, Language, almost same.
Same.
हिजो एउटा इन्डियाको कसरी
तिम्रो पाकिस्तान छ नि होइन?
बङ्गलादेश।
त्यो स्विमिङ पुलको केटो भने होइन?
बङ्गलादेशको।
ए, बङ्गलादेश।
Winter cool.
For 3 months, it's very hot.
Hot.
Sitaram sir.
Yes, please.
For 2 months, the weather is very fine, neither hot nor cold.
हजुर। Okay.
Good.
Yeah.
यो चाहिँ मलाई नै मन पऱ्यो।
You can.
You like weather?
Yes.
Nepal.
Yes.
त्यही त नि, कपडा र पानी हो।
यो पनि अलिक फ्रेस भयो दाइले पकाएर खायो।
हो नि, यति रमाइलो भयो आज।
गर्मीसँग गरेर आएको।
आदरणीय दर्शकवृन्द, हामी यो मलेसिया को सिटी भ्रमणमा छौँ। मलेसियन सरकारी कार्यालय, प्रधानमन्त्रीको कार्यालयदेखि लिएर गएर हामी महत्त्वपूर्ण सिटीहरू भ्रमण गरिराखेका छौँ। यो प्रधानमन्त्री कार्यालयदेखि विभिन्न मन्त्रालयका भ्रमण गर्दै पुत्रजया पनि भ्रमण गरेर आयौँ। महत्त्वपूर्ण सिटी, सायद पुत्रजया पुगिएन भनेदेखि मलेसिया नपुगिएको भान हुने रहेछ, हामीले त्यही महसुस गरेका छौँ। हामीसँग एकदमै रमाइलो ड्राइभर पनि भेरी रमाइलो हुनुहुन्छ, गुड ड्राइभर। एन्ड यो यात्रालाई रमाइलो बनाउनका लागि
Singing a song.
हामीसँग साथीहरू हुनुहुन्छ। यति wow.
Mary, Mary, तेरी मेरी कहानी।
प्रेम की कहानी।
Mary,
You know the meaning?
I don't know.
That means you and my story. You know?
Wow.
Love is Love story.
Story. It's why?
Love story.
Why?
यति रमाइलो रमाइलो यात्रा गरिरहेका छौँ। हामीसँग यात्रा को लिड गरिरहनु भएको छ आदरणीय सुशील दाई।
रियल स्टोरी न।
सुशील दाई, कस्तो लागिरहेछ?
एकदम अविस्मरणीय लागिरहेको छ।
Where is your
हजुर।
मलेसिया आएर हामी यो के अरे पुत्र के अरे पुत्रजया आएन भने हाम्रो यो भ्रमणै खल्लो हुने रहेछ।
पुत्रजया। हजुर।
आज जुन सौभाग्य प्राप्त भयो, यसको लागि चाहिँ नि हाम्रो भाइ सुरज बस्नेतलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ हामी छिमेकीको तर्फबाट। र एकदम रमाइलो वातावरण, नेपाली खाना।
हजुर। एकदमै आजको एकदमै खुसीको कुरा भनेको आदरणीय सुरज सरकोमा गएर हामीले नेपाली खाना खायौँ है। यति मिठो खाना। यो खानाको विषयमा त अझ बढी बखान गर्नका लागि त हामीसँग हुनुहुन्छ आदरणीय शेखर सर। कस्तो लाग्यो आज?
आज वास्तवमा हाम्रो बिहानदेखि नै एकदमै राम्रो दिन छ भन्ने मलाई लागिरहेको छ।
एकदमै एकदमै।
हाम्रो नेपाली सेनाको मेजर सुरज बस्नेत, उहाँ केही समयको लागि विभागीय तालिमको क्रममा मलेसिया हुनुभएको छ।
हजुर।
यसलाई हामीले आफ्नो भाग्य भन्ने ठानिरहेका छौँ। आज सायद उहाँ नहुनुभएको भए यो खालको मिठो अनुभव हामीलाई चाहिँ मलेसियामा हुने थिएन। यति धेरै ठाउँ भ्रमण गर्न पाइन्थेन। यसको लागि विशेष त धन्यवाद उहाँलाई।
खानाको विषयमा अलिकति।
खानाको विषयमा चाहिँ भन्नुपर्दाखेरि आज हामी लगभग 6-7 दिनदेखि चाहिँ जुन किसिमले जे जे खाएर चाहिँ बसिरहेका थियौँ, धिरमेर धिरमेर ज्यान यसो बचाउनको लागि खाएको थियौँ भने आज चाहिँ वास्तवमा ज्यान मार्नैको लागि खाए जस्तो चाहिँ यो हाम्रा चाहिँ नि विगत 7 दिनदेखिका चाहिँ खाली भएका आन्द्राहरू सम्पूर्ण भर्ने किसिमले यति खाइयो, यति खाइयो,
एकदमै, एकदमै।
नेपाली स्टाइल, नेपाली मसला, आहा, जन्मियो हुर्क्यो जुन देशमा, त्यही देशको लागि मर्ने हो।
त्यो
यो खाना खान नछोड्ने हो, अब नेपाल जाने।
कुकिङको लागि हाम्रो अनिता मिसलाई।
Thank you, कुकम्यान अनिता, सीताराम सर एन्ड अरू सपोर्टर कुकम्यानहरू हुनुहुन्छ हाम्रो चाहिँ सुशीला एन्ड हाम्रो अरू यो सब कार्यक्रम म्यानेजको लागि सुशील दाई र सुरज दाई दुवैजनालाई विशेष धन्यवाद।
हजुर।
यस्तो दिन चाहिँ नि एकदमै चाहिँ नि इतिहासमै चाहिँ नि यो सम्झन लायक दिन बनेको छ।
इतिहासमा।
स्वर्ण अक्षरले लेखिनेछ मेरो जिन्दगीको इतिहासमा भन्दै मैले चाहिँ फेरि पनि एकचोटि उहाँहरूलाई धन्यवाद, एकदम धन्यवाद, धन्यवाद।
आन्द्रा भरिएको छ।
यति खुसी, यति खुसी, खुसीको कुरा गर्न म सक्दिनँ। यो खुसीले चाहिँ नि हजार जिब्रा भएको शेषनागले चाहिँ बयान गर्न सक्दैन भने म त एउटा जिब्रो भएको मान्छे के भन्नु। धन्यवाद, thank you.
धन्यवाद। यति रमाइलो यात्रा छ। यो यात्रालाई अझ रमाइलो बनाउनका लागि कुक बहिनी, के लागिरहेछ यहाँलाई? अनिता बहिनी हुनुहुन्छ, मिठो कुकिङ गर्नुहुन्छ। अनिताजी।
मलाई त एकदम आज यो नेपाली खाना मेरो आफ्नै हातले हजुरहरूलाई पकाएर
भान्से कान्छी नै रहेछ नि।
भान्से कान्छी।
भान्से कान्छी।
मैले आफ्नो हातले हजुरहरूलाई बनाएर खुवाउन पाउँदाखेरि एकदम खुसी लागिरहेको छ। हजुरहरूले एकदम मिठो मानेर खाइदिनु भयो। मैले नखाँदाखेरि हजुरले त्यसरी खानु भएको देख्दा मेरो पेट भरिसकेको थियो।
एकदम।
धेरै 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 धन्यवाद।
धन्यवाद। त्यसै गरी दुई थाल भात खाने यहाँ सुषमा बहिनी हुनुहुन्छ। कस्तो लाग्यो यहाँलाई आज?
एकदम रमाइलो, एकदम मिठो लाग्यो।
धन्यवाद। यो यात्रा यति रमाइलो छ। हामी हजुर हाँसो खुसी सँगसँगै त्यसै गरी
के भन्ने हो भन्नु?
सुरजजी व्यस्त हुनुहुन्छ। सुरजजीसँग कुरा गर्न खोजिरहेको थियौँ हामी। सुरज सर।
मेरो पनि अहोभाग्य हो तपाईँहरूलाई यहाँ लिएर आएर आफ्नो ठाउँमा आतिथ्यता प्रदान गर्नु।
हजुर।
तपाईँहरू आइदिनु भयो, म ठाउँमा भिजिट गर्नुभयो, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। सुरज सर, उहाँ राष्ट्र सेवा कर्मचारी हुनुहुन्छ, उच्च ओहदामा बसेर काम गरिरहनु भएको छ। केही समयको लागि मलेसिया तालिमको सिलसिलामा आइपुग्नु भएको छ। हाम्रो पनि सौभाग्य भन्नुपर्छ, यति मिठो माया पायौँ, यहाँको सद्भाव पायौँ। सायद यो कहिले बिर्सिने छैन होला। आदरणीय दर्शकवृन्द, यहाँहरू हाम्रो युट्युब च्यानल हेर्दै रहनुहोला। अन्य ठाउँका गतिविधिलाई, यहाँको मौसम चाहिँ अलि अलि अनौठो किसिमको रहेछ।
पानी पर्न थालेको छ।
बाह्रै मास एउटै किसिमको चाहिँ मौसम भइराख्ने रहेछ। यहाँ पानी 365 दिनै पानी पर्दो रहेछ। अहिले पनि पानी परेको क्रममा छ। एकैछिन अगाडि घाम लागिरहेको थियो, अब पानी पर्दा जस्तो भइरहेको छ। आदरणीय दर्शकवृन्द, हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला। अहिलेलाई यहाँहरूमाझ बिदा माग्न चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।